शनिबारको पार्टी हो। अनि कोक चाहिँ केमा खाएको? राम्रो राम्रो गिलास ल्यायो वरि।
जुठो खानमा हुँदैन।
भगवान्।
म जितेँ।
अनि मियाङ तिमीलाई त ज्वरो आएको थियो त, कसले खानु भनेर खाएको कोक?
खान्छु। ठिक भइसक्यो।
ए भइ नै सक्यो? मैले ढोकाहरू लाएकै छुइनँ। ज्ञानी
यो भुजिया
चिउरा र भुजिया मिसाएर खाएको।
होइन, मिसाएर खाएको छैन। मैले खुनाइसक्यो चाहिँ मेरो घाउ पनि ठिक भइसक्यो।
ए भइहाल्छ नि अब त, सबै थोक ठिक भयो। बिस्तारै हालेर हावै पोखिन्छ। ज्वरो आएको मान्छे अब कोक खाएपछि त के
भयो दादा, भयो। हत्तरा राख न। अलिक लिएर आऊ त गिलासलाई। अलिक लिएर आऊ भनेको गिलासलाई चाहिँ गिलास लिएर आऊ म यहाँ।
अलिकति बोक्यो।
टेस्ट गरेर खाने साँच्ची। भुजिया त कसले हाल्छ?
भुजिया त एकछिनमा हालेर खाऊ।
ओके,
खाऊ अलिकति।
टेस्ट गर्नु आँटेन हौ। ए नखाऊ नखा। ल
टेस्ट गरेपछि चाहिँ खानुपर्छ क्या, भुइँमा राख्नु मिल्दैन,
राख त। अब भुजिया आउनु दादा। म लाउँछु हौ। चम्ची लिएर आउनु त।
पर्दैन है। यो मियाङको चाहिँ नाटकै बेसी हुँदो रहेछ।
ओके, मेरो न त थोरै यो मेरो
अब फेरि एकचोटि।
पक्ला अर्को बुटो चाहिँ यहाँ ल्याउनु त। दादाले चाहिँ भुट हरियोसँग मिसाउनु भयो नि। लु
ला सानो बिले बुझेर
बोल्न यहाँ छैन हौ।
कोको कोला हेर न,
पुसा।
पुसा न यहाँ।
यो हटाउ न बुटुका।
म थपिदिन्छु।
हाम्रो शनिबारको दिन चाहिँ यहाँनिर टक्कसँगले
एकदम तलै सजिलोमा झर्नु होला हौ बरु लु जानु।
यता चाहिँ हाम्रो दर्शक चिटिक्क परेर बस्नु भएको छ। यता चाहिँ धमाधम काम भइराखेको छ। हाम्रो घरबेटी चाहिँ उहाँ हुनुहुन्छ, मेन घरबेटी चाहिँ ऊ जुस लिएर कुद्नु हुँदैछ। घडेरी खानु धमाधम छ। यहाँ चाहिँ रोड नआउने भएकोले गर्दाखेरि चाहिँ मान्छेले नै खुइका खुइ काम गर्नुहुँदैछ।
डिङ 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 डिङ।
होइन यो चाहिँ के हो खासमा? यो चाहिँ मामा ह्याप्पी स्याटरडे त खतरा भएछ त नि साथीहरूको। फुलहरू रोपेर। यो फुल चाहिँ कसले कहाँबाट लिएको?
केटाकेटी खेलेको
मामा हेर्नु न यहाँनिर
खेलेको केटाकेटीले बनाएको।
खेलेको त होला त नि। फुल पानी तिमीहरूले रोपेको? फुल पानी तिमीहरूले रोपेको हो? आमामा दह्रो मेहनत गरेछ आँपको बिरुवाहरू रोपेर। सानभीको मम्मी घर बनिसक्दा त आँपहरू फल्छ होला त।
फल्छ जस्तो छ है।
र फुल चाहिँ कहाँबाट ल्यायो? ए यहाँनिरबाट ल्याएको हो, यहाँको गेट छिरेर ल्याएको हो यहाँभित्रको। फुलै फुल छ नि त त्यहाँनिर। मस्ती भएछ।
भट्टाभट्टी त म एकजनाको हात
ओ मिखाको मम्मी चिसो चिसो खुवाउनु आएको होइन तपाईँ? चिसो दिनु न।
भयो। गिलास सक्यो।
कतिवटा ल्याउनु भएको थियो र? आम्मा गर्मी। शनिबारको दिनमा चाहिँ यत्तिको मेहनत गरेछ भाइहरूले स्विमिङ पुल बनाएर।
यहाँ
कहाँ गएको उनीहरू चाहिँ?
यहाँ चाहिँ कहाँ लगेर माटो फाल्नु भएको रहेछ? कहाँ सुरु कहाँ खतम। तलको रोडै पुरिनु थालेछ त। हजुर म त खाँदिनँ,
उयो दीपक भाइसँग बस्छ सानो। यो दीपक भाइ मान्नु त।
म त नखाने।
दीपक नभए जो दीपक त्यसो भने नगर्ने हो भने जाऊ। किन आएको निमेले बोला। जाऊ छिटो यहाँ रुमले जान्छ छोडा छोडा छोडा।
चाहिँ बेल्चा हान्दैछ है साथीहरू, करले होइन रहरले। हर्क साङपाङलाई श्रमदान गर्नु त जानुहुन्छ जस्तो छ, यत्तिको जान्नुभयो भने चाहिँ।
मलाई उयो हुन्थेन नि
ए भराइसक्नु भएछ त नि।
श्रम संस्कृति पार्टीको।
संसार
नछुनु है, नछुनु है माटो। उता गएर खाऊ।
मिठाको गिलासमा अब माटो पस्ने भयो नि।
लानामा माटो लाग्यो। जाऊ त। एकजनाको त भारी मिलाइदिइसकेँ त मैले।
अब यसमा नि मिलाउनु न, यो ग्लास पनि यहीँ हालेर
उता जाऊ। कमलामा भए त इजी नै हुने थियो।
त उसँगै जान्छ। हजुर ल ल, राम्रो छ राम्रो छ, एकदम राम्रो छ। पछि केही गरी खानु नसके नि हो यत्तिको चाहिँ गरेर खानुपर्छ।
म त नखानु नसक्ने रहेछु।
के अलिक सास बढे जस्तो भयो, अलिक सास बढे जस्तो भयो कुसुमलाई।
अलिक त ज्यानै भएको चाहिने रहेछ हौ। कसले मलाई?
खोइ के भयो भयो हुन चाहिँ भयो, तर के भयो थाहै भएन।
सानविका मामीले ढेँडो खाएको पावर निकाल्नु हुँदैछ यहाँनिर बिहानको। बिहान
इस्कुस अहिले त ढिँडो त अघि सकिन्छ होला नि।
ढेँडो खाएको पावर, इस्कुस एकदम अर्ग्यानिक चिज खाएपछि चाहिँ यस्तो हुन्छ।
सकियो त अनि।
अहिले भर्खर चिसो खुवाएको होइन तपाईँलाई?
गुन्द्रुक ढेँडो 24 हो। सकिने रहेछ। ल है म्याङको मम्मी, बोसो चाहिँ राम्रो घट्ला जस्तो छ यस्तो पारा चाहिँ।
एक्सर्साइज भयो त नि। अनि यसो यसो यताको मासु तपाईँको ठिक्क घट्ने भयो।
त्यो पनि घट्नु गएर पर। त्यो खतराको त सकिँदैन नि फेरि। घट्नु नि त पनि गर्नु। एकछिन दिदी बहिनीहरूलाई रेस्ट। साह्रै रमाइलो पो हुँदो रहेछ त।
एकछिनलाई गर्नुलाई त रमाइलो त हुन्छ त नि।
ल हातमा सबै टाँसिन्छ।
अहिले यो 4-5वटा भन्नु भने पानी यस्तो, मेरो त यस्तो के अरे त पानी फोका निस्किहाल्छ हातमा। ठिक छ ठिक छ, पछि आफैले बनाएको घरमा बस्दा कम त मजा हुन्छ। त्यसका बाजे लु लु लु।
घुमाउ घुमाउ कान्छा, हामी चारवटा लोड गर्दैछौँ। यता यता छुटुन चाहिँ अलिअलि
कुसुम खासै चम्चीले भात गाई जस्तो हुँदो रहेछ भन्दै
त्यस्तो नहुने रहेछ। चम्ची होइन, यो त के हो?
बेल्चा।
तिम्रै बेलचाहरू हो यो, तिम्रै हो।
त्यस दाइलाई एकजना कामदार त घरमै रहेछ भन्नु पर्यो अब। रातो न रातो गाला भयो है लु, स्याउ जस्तो गाला भयो।
सिगान पो चुहिएला जस्तो भयो त। सिगान पो चुहेला जस्तो भयो त। लु टोलीहरूको त के
रहर पुगेको सानो।
अनि गोरु खेल्नु चाहिँ खेलिन्छ, तलतिर रोडतिर सँगसँगै गयो भने चाहिँ फेरि
जाँदैन, छोडिदिएपछि पुगपुगै लड्छ।
सक्यो, यति हो।
ठेकदारको बुढी छोरी आज आएपछि त के यहाँ त फिनिस भइहाल्ने भने एकैछिनमा।
अब नगर न, नगर न भन्छु।
अब चाहिँ यहाँनिर लोड भएको गाडी धमाधम बाटो लाग्नु थाल्यो। डोजरले भएको भएदेखि 2-3 घन्टामै सकाउँथ्यो होला, के गर्नु। एक घुड्की डिउ खाएको ढ्याउ कि ढ्याउ आउँछ 100 चोटि। के भएर यस्तो स्वाट्टै जुम भएको रिस उठ्ने गरी। ल ल ल,
सिकाउनु नहुने हो।
के चाहिँ सिकाउनु न नि। सानभीको मम्मी, अँ सानभीको मम्मी मङ्सिरै लाग्ने रहेछ नि। मङ्सिरबाट मात्र सुरु हुने रहेछ यहाँ।
मान्छे नै सक्दै सक्दैन।
खै कहिले हो अब त त्यति होइन त, त्यहाँदेखि यता उँधो मात्रै होइन त।
मेघा यता आऊ न, यता आऊ न।
अब यति ठाउँमा बन्ने भयो। माथि केराको बोट छ भनेको यति नै हो त जग्गा।
यति नै हो, यति नै घर बनिनु पर्ने हो। त्यसो भने त कति पनि छैन जस्तो देखिने। छर्के भन्छ कि क्या हो?
सिधै बनाउनुलाई नि बरु खाली ठाउँ छोड्दा हुन्छ, घर त के छर्के बनाउनु त होइन।
यता स्पेस यसो बाइकहरू स्कुटीहरू होइन।
शनिबारको दिनमा चाहिँ यहाँ मन्दिर बनिरहेछ है, मन्दिर। यतापट्टि स्विमिङ पुल, यतापट्टि स्विमिङ पुल।
बनाउनु नि यस्तो यस्तोहरू बनायो भने कि साउन्ड चाहिँ उयो बिनाको गऱ्यो भने कति धेरै बच्चाहरूले हेऱ्यो भने उयो हुँदो रहेछ नि त।
यहाँ चाहिँ पुरा गार्डन भइरहेछ है, फुलहरू रोपेर।
मिखा नछौ न, दादाले बनाएको ठहराउ।
खेलोस् न, के चाहिँ गर्छ।
अहिले उनीहरूको दिनभरिको मेहनत अनि मार्ला नि, म त केही जान्दिनँ। मम्मीको चाहिँ एकदम धमाधम यहाँनिर घर बनाउनलाई घडेरी खानु हुँदैछ। अनि हामी चाहिँ आज छुट्टीको दिन यसो एकछिन हेर्दै हेर्दै अब चाहिँ घरतिर फर्केको। अ कुसुमको आमा छोरी छिटो आउने। मिहाङ राई कता गइसक्यो थाहा छैन। ला चाबी पो लगाएको रहेछ यहाँ त। ए होइन रहेछ। लु खाइस। हाम्रो घरबेटी आन्टीहरूको चाहिँ पुरा यहाँनिर तरकारी खेती छ। हो त लगाइदिनु है माथि। मिहाङ मिहाङ।
A few moments later.
सबैभन्दा ठुलो मान्छे चाहिँ झन्डा बोक्दैछ त। र कहाँ गएको तिनीहरू बाहिर? हाम्रो चाहिँ यहाँनिर ट्याक्कसँगले सुकुटीसँग चाहिँ थुक्पाको जाडोमा सुकुटीसँग थुक्पाको सुप बन्दैछ।
यति नै छ है, यति नै हो।
यहाँनिर चाहिँ के छ? ओ सुकुटी।
हजुर
त्यति चाहिँ के गर्नु, अरू टलियो भन्दैछ भोलिदेखि फेरि कामै हो भने त त्यस्तो चाहिँ नगर्नु नि फेरि। ल धन्यवाद तपाईँलाई।
हाम्रो सानवीको मम्मीले एकदम यहाँनिर हाम्रो सुकुटीको सुप ट्याक्कसँगले बनाउन लागिराख्नु भएको छ, एकदम जोडतोडका साथ लागेको।
म पनि फोटो खिचेँ।
तर लास्टै बसो रहेछ है। आमामामा, बस है बस।
बस्नु बस्नु।
आज शनिबारको दिन के सिक्यो त?
म
मुर्दाबाद भन्नु सिक्यो? जुलुस त सानो भएन त नि। भगवान्, दिउँसो बाजेहरूको पालो, अहिले नातिहरूको पालो जुलुस लाउने गाह्रो छ हौ, के गर्नु। आज शनिबारको दिन सिको मुर्दाबाद र जिन्दाबाद भन्नु केटाकेटीले। एउटा बनाउनु भएको कि? ए निकै भएछ त नि एउटा पनि।
छोरा सानो सानो
छोरी छोरी पोल्छ सानो, पोलेर झरप झरप खाने खालको चाहिँ रहेछ है, तप तप बोसो चलाउँदै।
चाहिँ खाना।
हाम्रो त त्यही फ्रिजमा थियो, उहाँ परेर गएर खायौँ सक्यो। यस्तो कालो है, यत्तिकै धुवाँसो पोलेर यत्तिकै खाइन्छ नि त।
यो धुवासो।
अब पोलेर खाँदाखेरि त ए भयो नै सानबियो, के गर्नु।
छोरी नगर न।
रेडी हुँदैछ है, रेडी हुँदैछ हाम्रो आज यहाँनिर सुकुटीको सुपसँग थुक्पा खाने हो। जाडोमा पुरा सुकुटी बन्नु रेडी हुँदैछ यहाँ। इस एकदम एकदम सँगले साथीहरू, अब बनिसकेपछि मात्रै देखाउनु पर्यो एकैचोटि। त्यो त के हो, टमाटर कि के हो त्यो उसको चाहिँ?
डल्ले यो त खोर्सानी खोर्सानी काटेर सानो सानो सानो।
ए पिरो हुन्छ है मिखा, मुखबाट पानी आउँछ के भएको। थुक्पा करेन्ट, अनि त्यसपछि किमा नुडल्स, चटपटे
किमा नुडल्स खाने भनेको पनि यहाँ त्यतिकै भयो नि त। खोइ त कता हराइन् हराइन् यहाँहरू।
चटपटे पानीपुरी देख्नु बित्तिकै।
अनि
हाम्रो चाहिँ एकदम सादा खालको सुकुटीको सुप, यहाँनिर थुक्पा, यहाँनिर चाहिँ अक्कबरे भोजपुरको डल्ले खोर्सानी।
जाडोमा खाने खालको
उहाँहरूलाई चाहिँ थोरै है मलाई त सुकुटी त आउनुभयो, टङ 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 खुट्टा बज्दैछ।
भातै खाएन हौ, थुक्पा खानु भनेको त।
आउनु है तेज दाइ, खान्छ खानु न।
खोइ
मिखालाई फाल्दै दिउँ त।
अब त्यहीँ खोर्सानी पनि हाल।
यहाँ लगाइदिएको ल, यहाँ झोल झोल मात्र।
मियाङलाई चाहिँ एकछिनमा खुवाइदिनु पर्यो। सानवी कता गयो?
अहिले त्यो त साह्रै सानो बटुको भयो, पोख्छ होला त्यसले त।
अँ ठुलोमै दिनु न, उहाँ छ त।
यसमै हाल्नु
ए यहाँ लु।
सुप सुपमा त लगाइदिनु। किन बोलाएको डन छिटो खानु न, थुक्पा खानु भनेको त। ए
तुफान हान
अँ छिटो जाऊँ न हौ, सकिसक्यो होला भन्छ पो।
मन पराउँछौ पनि।
के हो एक एकवटा
आमा बनाइदिनु।
यहाँ बबिनलाई राखिदिएको छु।
ल ए झोल तिमीलाई पनि अलिक थाहा नै।
के हो
चिची डह्रो छ नि त हौ छोरी, त्यो पनि पिरो रहेछ चिची नि।
हाम्रो चाहिँ यो खासमा चाहिँ यो टिकटकले गर्दाखेरि टिकटकमा धेरै भिडियो आएको आएकै गरेर हामीले आज
ए देख्यो देख्यो।
मेरो
ए मिखाको पनि
तिम्रो पनि देखाइदिएको छु। मिखा रानी पनि खानुहुँदैछ गुड गर्ल भएर। वाउ अझ
लु म्याङ स्टार्ट।
कस्तो मिठो भएछ हौ, साँच्ची होला
लु है लु है, मिठो भएछ। My God, भरर बाफ उठ्दैछ।
मिठो भएको साँच्ची होला।
मिठो भएको।
यता पनि टेस्ट गर्नु त।
मिठो छ हौ।
यो आफ्नो पालो।
यस्तो कुरामा चाहिँ खासै बल त नगर्नु पर्ने हो, त्यही पनि केही छैन, अब के गर्नु, खानै पर्यो। ओहो बोसो त
ए पिरो छ, म त खाँदिनँ पिरो।
म त यो बोसो फुल बोसो झन् मिठो लाग्छ हौ।
यो पिरो आमा, यो त खानु।
कस्तो चुरुम चुरुम भएको है सुँगुरको।
ए पनि।
सुँगुर होइन बाँगा
हो सुँगुरको चाहिँ बोसो त
फुल बोसो त्यो।
बिहान अमिलो हो। सानोको मम्मी पनि हात मिठो छ।
म त पहिला थुक्पा त आगोमा खान्थेँ, सानो खालको आगो भने निस्किएको।
मलाई हालिदिनु न।
चिप्लिन्छ हौ, तिमीलाई पनि हालिदिनु। यो
साम्बीहरूले पनि खान्छ होला, थोरै खानु अलिकति त्यही पुगेन है, भत्तै हालिदिनु भयो मलाई। सुप मात्रै आएर छोराछोरीलाई खाजा पनि दिनौँ, त्यो उनीहरूले आफै के खायो खायो। मलाई चिउराहरू खायो अरूले, मुख चाहिँ च्याप्चे भइगयो नि। जाऊ मम्मीसँग धुन जाऊ।
हातले चोबेर लिएको हुन्छ होला।
कहाँको
भयो हो, हालिदिनु न आमा। आमा मुख हालिदिनु न, मुख हालिदिनु न
हो,
मेरो नाम टुङ्गो त थियो, त्यो भए
हौ। आमा मुख हालिदिनु न, मुख हालिदिनु न,
के भयो के भयो?
मुख हालिदिनु।
मैले कुनै कुनै माछा त कुनै सक्दिनँ।
त्यो चाहिँ छाला परेको
हो त, साह्रो हुन्छ नि, के हो त?
आज चाहिँ सुत्नु दिने भयो, आज चाहिँ सुत्दैन। अस्ति चाहिँ म मात्रै पुरै सुतिरहेको अनि सुत्दैन होइन, त्यही भएर रात सुत्छ। म त यति बेला उठ्यो, राति 12 सुत्छ, आज ठिक्क टाइममा सुत्छ।